राज्यले नै माफियाले चलाएको छ, देखिहाल्नु भयो नि होइन। राष्ट्र ब्याङ्कको गभर्नर ल्याउने कुरामा चलखेल छ, सेयर मार्केटको सिइओ ल्याउने कुरामा चलखेल भएको छ, अनेक ठाउँमा धितो बोर्डको देखिहाल्नुभयो, अनेक खालका चलखेल भइरहेका छन्।
धितो बोर्डको त्यही भनौँ न। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टी नेकपा एसका नेता, पार्टीको सचिव, पूर्व मन्त्री शेरबहादुर कुँवरसँग संवाद गर्नेछु। शिक्षकहरू लगातार 10 दिनदेखि, यो करिब करिब 7-8 दिनदेखि निरन्तर रूपमा सरकारलाई खबरदार गरिरहनु भएको छ। ऐन पास गर्नुपर्ने उहाँहरूको माग छ। लगातार उहाँहरू काठमाडौँका सडकमा आन्दोलन गरिरहनु भएको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्म नारा जुलुस, सिटी जुलुस, कहिले तपाईँको कालो पट्टी बाँधेर यी यावत उहाँहरूका साङ्केतिक विरोधहरू देखिन्छन्। आज त झन् झन् ठुलो मासको रूपमा हेर्ने भने शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। गत वर्ष सरकारले, शिक्षा मन्त्रालय सरकार भनौँ, शिक्षक महासङ्घसँग सम्झौता गर्यो। शिक्षकका मागका लागि सम्बोधन गर्ने गरी कैयन बुँदामा सम्झौता गर्यो। सरकारले सम्झौता गर्ने तर कार्यान्वयन नगरिदिने, कानुन नबनाइदिने, यो एउटा समस्याका कारणले गर्दा शिक्षकहरू पुनः आन्दोलित हुनुपर्ने अवस्था आयो। यो शिक्षकहरूको मागलाई सम्बोधन गराइदिने सवालमा, विगतमा गरिएका एग्रिमेन्टलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा, अर्थात् ऐनलाई कानुन बनाएर पास गरिदिने सवालमा किन सरकारले चाहिँ बेवास्ता गर्यो? स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, शिक्षकहरूले विद्यार्थीहरू पढाउँदैनन्, यिनले 48% मात्रै पास गराउँछन्, त यिनलाई किन चाहियो सेवा सुविधा? यो शिक्षकहरूकै कारणले गर्दा शिक्षाको गुणस्तर खस्कियो, विद्यार्थीको रिजल्ट कमजोर आएको प्रधानमन्त्रीको जिकिर छ। यस्तो परिस्थितिमा शिक्षकहरूको आन्दोलन के अब शिक्षकहरूका माग सम्बोधन हुन्छ त? अहिले दफा 27 को विषय सम्भवतः लाग्छ। यो स्थानीय सरकारमा जाने कि नजाने, स्थानीय सरकार मात्र शिक्षकहरूलाई सरुवा गर्ने सवालमा, तिनको प्रमोसन गर्ने सवालमा या भनौँ विविध विषयमा जुन अधिकार स्थानीय सरकारलाई दिने गरी सरकार अगाडि बढ्यो, यसमा आपत्ति चाहिँ विशेष गरी शिक्षकहरूको देखिन्छ। यो कसरी समाधान गर्न सकेला? यदि यो आन्दोलन चर्किँदै गयो भने यसले के रूप लिएला? यो विषय देश अहिले दुई ध्रुवमा देखिन्छ राजनीतिक रूपमा। एक थरीले व्यवस्था ठिक छ, व्यवस्थामा चाहिँ केही नेताहरूका गल्ती कमी कमजोरी भए यसलाई सच्याउनुपर्छ भन्ने आवाज। अर्को थरी होइन, यो व्यवस्था पनि खराब छ, नेता पनि खराब भयो, त्यसकारण यो व्यवस्था फालौँ र राजा ल्याउँ। अबको राजनीति कुन सिराबाट अगाडि बढ्ला? आज यिनै विषयमा विशेषतः देशको विकसित घटनाक्रमको बारेमा संवाद गर्ने प्रयास गर्नेछु। म नेकपा एकीकृत समाजवादी पार्टीका सचिव शेरबहादुर कुँवरजीलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मानेज्यू, तपाईँ त अछामको चाहिँ प्रतिनिधि, हिजो बडो अछाममा एउटा दुःखद यो आग लागेको विषय आएको छ। बान्नीगढी जयगढ होइन सर, जयगढ बान्नीगढीमा कति जति क्षति भयो, के छ त्यहाँको अवस्था? मानवीय क्षति त भएको छैन भन्ने सुनेको छु मैले, भौतिक रूपमा चाहिँ त्यहाँ धनको चाहिँ कति क्षति भयो?
हिजो चाहिँ 26 गते साँझ 81 जयगढ बजारमा आग लागि भयो। बान्नीगढी जयगढ गाउँपालिका अन्तर्गतको जयगढ बजार भनेको पुरानो बजार हो, त्यो ऐतिहासिक ठाउँ पनि हो। नेपाल राज्य एकीकरणको बेला बान्नीगढी जयगढ एउटा किल्लाको रूपमा थियो र त्यो बजारमा 81 आग लागि हुँदा अब अहिलेसम्म मैले प्राप्त गरेको रिपोर्ट अनुसार 27वटा घर पसलहरू, घर पनि अनि सँगै पसल पनि थिए, ती नष्ट भएका छन्, केही पनि बचेन ती पसलहरूको।
सँगै पसल पनि।
अनि दोस्रो कुरा, त्यो 27वटा घर पसलमा आश्रित 30 परिवार थिए, उनीहरूको बिचल्ली भएको छ। उनीहरूले एउटा लाउने लुगा, फेर्ने लुगा शुद्ध त्यहाँ झिक्न पाएका छैनन्। सुन पसलहरू पनि छन्, कपडा पसलहरू पनि छन्, अन्य पसलहरू पनि छन्। विशेष त त्यो सबै प्राय पसल नै हुन् र पसल पनि सँगै घरमा पनि बस्ने। अब अहिलेसम्म हामीले प्रारम्भिक जानकारी प्राप्त गरे अनुसार झन्डै झन्डै 7 करोडभन्दा बढीको धनमालको क्षति भएको छ त्यहाँ, 7 करोडभन्दा बढीको। अब त्यहाँ मसिनो गरी प्रशासन पनि गएको छ, स्थानीय प्रशासन, स्थानीय प्रहरीहरू बिहान पुग्नु भएको थियो, उहाँहरूले मसिनो ढङ्गले डाटा ल्याउनु होला। तर मैले प्राप्त गरेको प्रारम्भिक विवरण अनुसार 7 करोडको क्षति भएको छ। यो अत्यन्त दुःखद घटना हो। भर्खर मैले गृहमन्त्री रमेश लेखक, मान्य रमेश लेखकज्यूलाई मैले भेटेर आएको छु र हाम्रो टोली, म साफेबगरका पूर्व मेयर फुलबहादुर कुँवर, नेकपा एमालेका नेता महेन्द्र विक, नेपाली काङ्ग्रेसका बमबहादुर स्वार, हाम्रो अनि विनोद धामी, हाम्रो यो टोली गएर आकस्मिक रूपमा मन्त्रीज्यूलाई भेटेका छौँ। मन्त्रीज्यूले त्यहीँबाट विपद व्यवस्थापन प्राधिकरणको सिओलाई पनि, कार्यकारी प्रमुखलाई पनि त्यहाँ बोलाउनु भयो र सचिवज्यूलाई पनि बोलाउनु भयो। सबैलाई बोलाएर तत्काल राहत उपलब्ध गराउनको लागि स्थानीय प्रशासनलाई पनि उहाँले त्यहीँबाट फोन गर्नुभयो। फन्ड छैन भने हामीबाट पठाउँला, तर प्रारम्भिक हामीले जो राहत दिनुपर्ने हो त्यसमा कुनै कमी कन्जुसाइ राख्नु भएन र हामीले स्थल अनुगमनको लागि पनि आग्रह गरेका छौँ मन्त्रीज्यूलाई। उहाँले अब त्यो अवस्था के हुन्छ शेरबहादुरजी, म बेलुका खबर गरौँला भन्नुभएको छ र उहाँले पनि एकदमै त्यहाँका जनतालाई राहत दिनको लागि आफ्ना मातहतका निकायहरूलाई तुरुन्तै निर्देशन दिएको छ। यस्तो दुःखद घटना, अत्यन्त दुःखद घटना हो यो। यो दुःखद घटनामा सहयोग गर्नको लागि म सबैलाई अपिल पनि गर्न चाहन्छु। सङ्घ संस्था, गैर सरकारी संस्था, सरकारी संस्थाहरू र देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो विपदको घडीमा सहयोगको लागि म आग्रह गर्न पनि चाहन्छु।
मानिज्यू, के कारणले चाहिँ आग लागि भएछ त्यहाँ? त्यो आगो नियन्त्रण आउनै सकेन भन्ने सम्मको रिपोर्ट देखिरहेको थिएँ मैले साँझ पख।
होइन, त्यो बजार कस्तो छ भन्नुहुन्छ भन्दाखेरि एकदम कन्जस्टेड छ।
ए
बजारभित्रमा गाडी जाने स्थिति छैन, खालि मोटरसाइकल मात्र जान्छ।
ओहो,
पुरानो बजार हो, त्यो बजारलाई एकदमै एक्सटेन्सन चौडा गर्न सक्ने स्थिति पनि छैन। त त्यसैले त्यहाँ मङ्गलसेन नगरपालिकाबाट दमकल पनि पठाइएको थियो, दमकल पनि भित्र छिर्न पाइएन। अन्त वरिपरिका घरहरूलाई भत्काएर आगोलाई फेरि बढ्न नदिने गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, व्यापारीहरू, त्यहाँका स्थानीय राजनीतिक दलका कार्यकर्ताहरू सबैलाई आएर त्यो आगोलाई नियन्त्रणमा ल्याएका छन्।
बडो दुःखद घटना भयो।
र सिलिन्डरमा आग लागि भयो र त्यो सिलिन्डर पड्केर फेरि त्यस्तो भएको भन्ने कुराहरू अहिलेसम्म आएका छन्।
यो दुःखद घडीमा अब उहाँहरूप्रति सान्त्वना व्यक्त गरौँ। उहाँहरूलाई चाहिँ यो राहतको बेला चाहिँ विशेष गरी अब उहाँहरूको चाहिँ पुनर्निर्माण गर्ने सवालमा।
एकदमै सबै क्षेत्रबाट सहानुभूति प्रकट गर्दै जसरी उहाँहरूको एकदमै केही सम्पत्तिको नाममा केही पनि बाँकी रहेको छैन, ती दाजुभाइहरू जो अत्यन्त पीडा बेहोरिरहनु भएको छ उहाँलाई सहानुभूति राख्ने हामी सबैको कर्तव्य हो। अब सबै क्षेत्रबाट सहयोग होस् भन्ने म अपिल पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु।
मानेज्यू, अब यो सडकको तपाईँले देखिरहनु भएको छ, काठमाडौँमा यति धेरै आन्दोलन हुन्छन् किनभने देशको राजधानी हो। माइतीघर मण्डलमा दिनौँ जस्ता प्रदर्शनहरू छन्, कहिले लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू यहीँ छन्, राजा चाहियो भन्नेहरू यहीँ छन्, अर्को भन्नेहरू यहीँ छन्। अब अहिले शिक्षकहरू सर, यो बेला इक्जाम सकिएको छ, इक्जामको रिजल्ट आउँदैछ, नयाँ भर्ना सेसन सुरु हुँदैछ, नयाँ शैक्षिक सत्रको सुरुवातको यो समयमा उहाँहरू लगातार करिब करिब हप्ता दिनदेखि आन्दोलनमा हुनुहुन्छ, काठमाडौँको सडकमा हुनुहुन्छ देशभरिका शिक्षकहरू। यो आन्दोलन भइरहँदा उहाँहरूका कैयन मागहरू छन्, तर सरकारले वास्ता गरेन कि भन्ने देखिन्छ। शिक्षकहरूको आन्दोलनलाई कसरी हेर्नु भएको छ सर, यो नेपाल शिक्षक महासङ्घले गरिरहेको आन्दोलन?
लोकतन्त्रमा स्वाभाविक रूपमा आफूलाई लागेका कुराहरू भन्न पाइन्छ, आफूलाई अन्याय भएका कुराहरू प्रकट गर्न पाइन्छ, या सार्वजनिक थलोमा पाइन्छ, मिडिया मार्फत पाइन्छ, आन्दोलनको रूपमा शान्तिपूर्ण आन्दोलनमा पनि पाइन्छ। त्यसै गरी नेपालको शिक्षा क्षेत्रलाई हामीले गम्भीर ढङ्गले हेर्नुपर्छ। वास्तवमा शिक्षा क्षेत्रमा हामीले जति ध्यान दिनुपर्ने हो त्यो हामीले ध्यान दिन सकेका छैनौँ। एकातिर शैक्षिक स्थिति यस्तो छ, अर्कोतिर शिक्षामा दैनिक झन्डै मासिक रूपमा 10-12 अरब रुपियाँ हाम्रो बाहिरिएको छ। अब ब्याचलर पढ्ने विद्यार्थी भोलि नपाइने हुन् कि, ब्याचलरका पढाउने कलेजहरू नै बन्द हुने हुन् कि, त्यो स्थिति छ। त्यसैले राज्यले, सरकारले एकदमै सिरियस भएर शिक्षकहरूका मागहरू के हुन् त, होइन, उहाँहरूलाई अन्याय के के कारणले भएको भन्ने कुराहरूमा ध्यान दिनुपर्छ र शिक्षकहरूका मागहरूलाई व्यवस्था गरेर पेन्सन खोज्छु भन्ने त्यो नालायकीपन हो र सरकारको नालायकीपन जस्तै मलाई लाग्छ। उहाँले धेरै माग पनि गर्नुभएको छैन। 76 पछिका शिक्षकहरूलाई वृत्ति विकास नदिने, होइन, उनीहरूको के अरे सञ्चय कोष आदि इत्यादिको व्यवस्था नगर्ने भन्ने ढङ्गले आयो पहिला, होइन। त्यसै गरी त्यहाँ कर्मचारी पनि छन्, त्यहाँ कार्यालय सहयोगी पनि छन्, राहत शिक्षकहरू पनि छन्, अनि बाल विकासका कर्मचारी पनि छन्।
यो म अचम्म एउटा कुरा परिरहेको छु, शिक्षक महासङ्घकाहरू या शिक्षकका मान्छेहरूसँग विभिन्न लिडरहरू हुनुहुन्छ नि पार्टीका सङ्गठनहरू, यो शिक्षकहरूले गत वर्ष पनि भदौ असोजको समय थियो, त्यो दसैँको फेरिफेरीको समयमा देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन भयो गत वर्ष 2080मा। अहिले 81को यो वर्षको सुरुवाती समय भनौँ, यो जाँदै गर्दा अब 82 लाग्न थाल्यो सर। गत वर्ष सरकारले त्यो 80मा एग्रिमेन्ट गरेको थियो, त्यो एग्रिमेन्टमा उहाँहरूको भनाइ के छ भने यो ऐनलाई बनाएर तपाईँहरू पास गरिदिनुहोस्, चाहे त्यो अध्यादेश मार्फत हुन्छ या तपाईँहरू विशेष अधिवेशन बोलाउनुहोस्। यो अब समितिमा तपाईँ त हुनुहुन्छ हुनुहुन्न, म त्यति जानकार छैन सर।
यो विगतमा गरिएको एग्रिमेन्ट कार्यान्वयनमा सरकार किन चाहिँ पछाडि हटिरहेको छ? गरेको एग्रिमेन्टलाई चाहिँ कार्यान्वयन गरिदिनुपर्छ भन्ने मात्रै एक सूत्रीय माग छ शिक्षकहरूको, ठिक हो कि गलत हो?
अब हेर्नुहोस्, होइन यहाँ सुन्नुहोस्, अब लघुवित्त पीडितहरूसँग पनि एग्रिमेन्ट गर्यो होइन, अनि त्यसपछि के अरे मिटर ब्याजी पीडितहरूसँग पनि एग्रिमेन्ट गर्यो।
सरकारले गरेको एग्रिमेन्ट हो फेरि त्यो। हो
सरकारले एग्रिमेन्ट गर्दै जाने, लागू नगर्ने, गलत प्रवृत्ति। शिक्षकहरूले यत्रो पढाउने शिक्षकहरूले भयावह स्थिति रूपमा आयो, पढाउन छोडेर आफ्ना मागलाई आफ्ना पेसागत अधिकारको लागि देशभरिका हाम्रा आदरणीय शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो। उहाँले सरकारले पनि त्यति बेला सम्झौता गर्यो, त्यो सम्झौतालाई हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। हेर्नु, शिक्षा विधेयक आएको पनि एक वर्ष भइसक्यो, त्यो विधेयकमा दफाहरू छलफल त चलिरहेको छ, त्यसलाई पनि एकदम गतिका साथ अगाडि बढ्नु पर्यो। दुईटा ठुला पार्टीहरू सरकारमा छन् अहिले, उनीहरूको बहुमत पुग्दैन भन्ने त छैन, दुई तिहाईको दम्ब छ उहाँहरूसँग। दुई तिहाईको दम्ब भएको हो, सरकारले शिक्षा विधेयकहरूलाई छिटोभन्दा छिटो पास गर्न नसक्ने स्थिति छ र अस्ति 6वटा अध्यादेश आए जसमा 5वटा त उनीहरूले पास गरे। नहुने कुरामा कानुन ल्याउँछ।
हो, अध्यादेश भनौँ न।
कालाबजारीहरूलाई छुट दिनको लागि ती काला अध्यादेश कस्ता ल्याएका थिए? कालाबजारीहरूलाई छुट दिनको लागि, कालाबजारीहरूलाई दण्डित गर्नको लागि सरकारले भएको ऐनलाई अनका दफाहरूलाई हटाउनको लागि त्यो के अरे अध्यादेश आएका थिए। त्यति मात्र होइन, बिचौलियाहरूलाई पोस्ट गर्नको लागि, दलालहरूलाई पोस्ट गर्नको लागि कम्पनी ऐन 2063 को दफा 29 को उपदफा 4 मा हेर्नुहोस्, कुनै पनि कम्पनीहरूको विवरण देखाउँदाखेरि 3 वर्षको आर्थिक विवरण देखाउनु पर्नेछ भनेको छ, त्यो धारा नै, त्यो दफा नै खारिज गरिदियो होइन। यस्ता मेरो भनाइ एउटा खालि मैले एउटा एक दुईवटा दफाको मात्र कुरा गरेको होइन। अब शिक्षकहरूको समस्या के छ भन्दाखेरि उहाँहरूले नेपालको संविधानले माध्यमिक शिक्षालाई स्थानीय तहमा दिएको छ, तर केन्द्रको पनि त्यहाँ जिल्लामा इकाइ छ। भोलि सरुवा गर्दाखेरि बढुवा गर्दाखेरि त केन्द्रले गर्छ, तर संविधानले के भन्छ भन्दाखेरि स्थानीय तहलाई अधिकार दिएको छ। त्यहाँनिर माध्यमिक तहलाई स्थानीय तहले धान्न सक्ने नसक्ने, त्यसको व्यवस्थापन गर्न सक्ने नसक्ने, यी कुराहरूमा गम्भीर भएर संविधान नै संशोधन गर्नुपर्ने स्थिति छ भने पनि हामीले त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। अब अहिले त शिक्षकहरूले अरू माग त गरेको छैन, कमसेकम तिमीहरूले ल्याएको विधेयक जो छ सरकारले, विधेयक भनेको त राज्यले ल्याएको हो नि, सरकारले ल्याएको हो, त्यो विधेयकलाई छिटो पास गरिदेऊ, पास गरिदेऊ भनेको छ होइन।
किन होल्ड गर्यौ, त्यसलाई पास गरिदेऊ। हो,
निजामती कर्मचारीको ऐन त्यस्तै छ। जे कुरा राज्यले अस्ति खै त संसद थिएन नि होइन, कैयौँ कैयौँ विधेयकहरू छल डिबेटमै थिए, ती विधेयकहरूलाई पनि थाती राखेर अध्यादेश ल्याएन, ल्याउनु पाइँदो रहेछ नि त सरकारले।
अध्यादेश ल्याए।
संसदमा छलफल भएका विधेयकहरू मिनी पार्लियामेन्टमा संसदीय समितिमा छलफल भएका विधेयकहरू, दफाहरू छलफल भएका विधेयकहरूलाई पनि अध्यादेश ल्याएर उनले पास गरेको छ।
अब यो शिक्षकहरूको आन्दोलन चर्किने देख्दैछु म।
भनेपछि यो नगर्न सक्ने कुरा त केही पनि छैन नि
कुँवर सर, यो आन्दोलन चर्किने सम्भावना छ। तपाईँको पार्टीको सम्मानित नेताले आज भन्नुभयो शिक्षकहरूको आन्दोलनलाई व्यवस्था गरे यसले तेस्रो जनआन्दोलनको रूप लिन सक्छ है भनेर भर्खरै तपाईँको सम्मानित नेता झलनाथ खनालले, पूर्व प्रधानमन्त्रीले बोल्नुभयो। यो शिक्षकहरूको आन्दोलन यत्तिकै यो यत्तिकै हुन्छ, यो आफै तुइएर जान्छ भन्ने मनसायमा छ कि सरकार? होइन, यी शिक्षकहरू भने त के हो र भने यी विद्यार्थी फेल गर्ने 48% ल्याउने यस्ताका माग सम्बोधन हुन्छ, सबलाई थाहै गर्न सकिन्न, स्रोतै छैन भन्ने हो कि? यो के भयो भने सरकारले सम्बोधन गर्छ त सर? के पर्खाइमा छ त सरकार? के होस् भन्नेमा छ सरकार?
होइन। सबभन्दा पहिला त नेपालमा स्वास्थ्य, शिक्षा अनेक ठाउँमा माफियाहरूको दबदबाब छ, राज्यले नै माफियाले चलाएको छ, देखिहाल्नु भयो नि होइन। राष्ट्र ब्याङ्कको गभर्नर ल्याउने कुरामा चलखेल छ, सेयर मार्केटको सिओ ल्याउने कुरामा चलखेल भएको छ, अनेक ठाउँमा धितो बोर्डको देखिहाल्नुभयो, अनेक खालका चलखेल भइरहेका छन्।
धितो बोर्डको त्यही त हो।
नेपाल एउटा संसारै सानो छ अहिले होइन। भए गरेका घटनाक्रमहरूले त सबैले बुझ्छन्, तपाईँ हामीले बुझिरहेका हुन्छौँ नि। आज मन्त्रीले के गर्दैछ, क्याबिनेटमा के हुँदैछ, कुन आशयले आएको, त्यसको पछाडि को छ भन्ने कुरा त सबै आइरहेको छ। त त्यसैले नेपालको शिक्षा क्षेत्रलाई अस्तव्यस्त गर्ने गरी एउटा शक्ति लागिरहेका छ, मलाई त त्यस्तो लाग्छ। किन भन्दाखेरि देखिहाल्नुभयो नि, नर्सिङ कलेज 113वटा थिए, आज 93 नर्सिङ कलेजहरू बन्द भएका छन्। अनेक खालका हत्तो थापेर, अनेक खालका प्रावधान मापदण्डहरू राखेर 93वटा नर्सिङ कलेजहरू बन्द हुने स्थिति आए। ती बन्द भइसकेपछि अनि नर्सिङ पढ्ने विद्यार्थीहरू कहाँ गए होइन? कोही युरोप गएका छन्, कोही भारत गएका छन्, कोही अरू अरू देशमा गएका छन्। केरलामा त्यत्रो घटना घटेको देखिहाल्नुभयो। आफ्नो देशमा झन् आफ्नो देशको जनशक्ति यहीँ राख्ने, आफ्ना देशका विद्यार्थीहरूलाई यहीँ राख्ने र शिक्षालाई एउटा मर्यादित बनाउने, शिक्षा क्षेत्रलाई अझ सम्मानित बनाउने, शिक्षा क्षेत्रलाई एकदम आकर्षणको थलो बनाउने भन्नुभन्दा सरकार दिन प्रतिदिन झन् शिक्षाप्रति नकारात्मक भावनाले प्रस्तुत भइरहेको छ। एउटा स्टाफ नर्सको इक्जाम भएको गत भदौ, हेर्नुहोस् त, भदौमा इक्जाम भएको अहिलेसम्म रिजल्ट निकाल्दैन।
नियमितता त हुनु पऱ्यो नि त, होइन?
होइन भद्रगोल होइन, मैले भने शिक्षकहरूको चाहिँ के पर्खाइमा सरकार छ कि के भयो भने मात्रै माग सम्बोधन हुन्छ भने।
उदाहरणको लागि के यस्तो भद्र यत्रो होइन, यस्तो भद्रगोल
सरकार त यस्तो हुनुपर्थ्यो कि सर कोही मान्छे सडकमा आयो भने किन आयो त्यसलाई बोलाउ तुरन्त हुनुपर्ने होइन,
यस्तो भद्रगोल स्थितिमा होइन, अनि शिक्षकहरूले आन्दोलन गरेर के गर्नुहुन्छ? उहाँले नयाँ माग त राख्नुभयो होइन नि, गत वर्ष जे माग राख्नु भएको थियो त्यही गर्नुभयो होइन।
त्यसलाई कार्यान्वयन हुबहु त्यसलाई पास गरिदियो,
अनि हामीसँग सम्झौता तिमीहरूले गर्यौ, राज्यले गर्यो, त्यसलाई पास गरिदियो होइन, भएको सम्झौतालाई कार्यान्वयन गरिदेऊ, त्यति भनेको त हो नि।
त्यसलाई पास गरिदियो बस।
अब अहिले पनि होइन होइन सरकार भनेको त प्रतिनिधि एउटा अविच्छिन्न उत्तराधिकारी भएर संस्था होइन होइन होइन।
के त त्यो सरकार फरक भयो त्यसकारण आज फरक भयो त। हिजोको सरकारले गर्यो हामीलाई बाल भन्ने हो होइन, त्यो बेला चाहिँ प्रचण्डको सरकार थियो गर्यो, अब हामीले किन गर्ने भन्ने पो होला नि त।
प्रचण्डको सरकारमा पनि त हुनुहुन्थ्यो नि त, उहाँहरू हुनुहुन्थ्यो र। कुनै बेला प्रचण्डको सरकारमा नेपाली काङ्ग्रेस थियो, कुनै बेला प्रचण्डको सरकारमा नेकपा एमाले थियो, अनि प्रचण्ड सरकारभन्दा बाहिर रहेका पार्टीहरू छन् त अहिले सरकारमा, के नौला हुन् र होइन?
होइन, तपाईँहरू अहिले भनिरहनु भएको छ शिक्षकको मागलाई सम्बोधन गर, तपाईँहरू के भन्नु भएको छ शिक्षकको माग सम्बोधन गर, वार्तामा बोलाऊ, त्यो आन्दोलनमा ऐक्यबद्धता जनाइरहनु भएको छ।
अनि त्यति बेला पनि शिक्षा मन्त्री को थियो?
माओवादीले भनिसक्यो, तपाईँहरूले एकीकृत समाजवादी कङ्ग्रेसले गरिसक्यो, सरकारले वास्ता गर्दैन, सत्ताको घटक कङ्ग्रेसले पनि भन्यो सरकार तिमी सुन बोलाऊ,
होइन, वार्ता गर्नै पर्दैन कि हिजो होइन होइन दानवजी, अहिले त केही नयाँ माग पुरै गर्नुपर्ने छैन कि गत वर्ष गरेको सम्झौतालाई कार्यान्वयन गर्ने अहिले त सहज पनि छ नि।
विगतमै गरेकोलाई पास गरिदियो,
संसद चलिरहेको बेला त संसदीय प्रक्रियामा अगाडि बढेको छ, हामी फास्ट ट्र्याकमा जान्छौँ भन्नु सजिलो हुन्थ्यो। अहिले त संसद पनि चलेको छैन नि त होइन।
अध्यादेशलाई दिए भइहाल्यो,
त्यही के अरे कानुनमा जे जे सच्याउनु पर्ने हो शिक्षकका माग राखेर पुरा गर्ने गरी त्यही कानुनमा ल्याइदिए भइगयो नि त। अनि जे जे कुराहरू संसदमा आएका छन्, जेन्युन कुराहरू छलफलको विषयवस्तु बनेका छन्, त्यहाँ के अरे उपसमितिहरू पनि गठन भएका छन्, उपसमितिले दिएका निष्कर्षहरू पनि होलान्। सरकारलाई अध्यादेश ल्याउनु त सजिलो छ नि त। अहिले त त्यो प्रतिपक्षले पनि विरोध गर्दैन जायज कुराहरूमा, ल्याउनु त। निजामती सेना, निजामती ऐन ल्याउँ, शिक्षक ऐन ल्याउँ, होइन प्रहरी ऐन ल्याउँ, सशस्त्र प्रहरी ऐन ल्याउँ, त्यसले ल्याएर हामी अध्यादेशको रूपमा पारित गराउँ नि त।
प्रहरी ऐन ल्याऊ,
नै कसले भनेको छ? हामी प्रतिपक्ष होइनौँ, हामीले त माग गरेका छौँ। अहिले ल्याउन अनावश्यक कुरामा तिमीहरू राजस्व के अरे ऐनमा ल्याउँछौ, बिचौलियालाई पोस्ने गरी होइन, अनि कालाबजारी ऐनलाई पोस्ने गरी ल्याउँछौ।
चाहिने कुरा गर न।
चाहिने कुरा गर न, नचाहिने कुरा किन? अस्ति सहकारीका कुराहरूमा भित्र भित्र मसिनो ढङ्गले अनेक खालका प्रावधानहरू ल्याएका छन् त्यहाँ। भनेपछि यस्ता कुरा ल्याउनुभन्दा त यी जायज कुरा ल्याएको भए त सर्वदलीय सहमति हुन्छ, सर्वपक्षीय सहमति हुन्छ
त्यसमा एउटा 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 सम्भव त लाग्छ यो अब म त्यति क्लियर चाहिँ छैन सर, दफा 27 कै विषय हो कि के हो। अब यो शिक्षकहरूलाई स्थानीय गभर्मेन्ट अन्तर्गत राख्ने कि नराख्ने भन्नेमै अन्यलता, खास गरी शिक्षकहरू भन्नुहुन्छ हाम्रो भन्दा तल्लो तहको नेताले चाहिँ हामीलाई चलाउने, हामी त मान्दैनौँ भन्ने यो अड्केको यहाँनिर हो कि भन्ने देखिन्छ।
होइन। यस्तो होइन यस्तो छ
के यो शिक्षा, हिजो शिक्षा कार्यालय थियो, अहिले शिक्षा इकाइ छ, त्यसमा पनि वडा अध्यक्ष र अब मेयरहरू जो पालिकाको प्रमुखहरू हुनुहुन्छ उहाँहरूले चलाउने विषय, शिक्षा र शिक्षकहरूलाई स्थानीय सरकारले त्यसको मोनिटरिङ गर्ने, त्यसको सरुवा गर्ने, तिनको चाहिँ तलब दिने, यो सवालमा के हो? यो यसमा अलि चित्त दुखाइ छ कि क्या हो उहाँहरूको?
होइन, स्थानीय पालिका अहिले व्यवस्थित छैन, स्थानीय पालिकाहरूसँग साधन स्रोतहरू पनि छैन। स्थानीय पालिका एकदम जो ओभर राजनीतिक ह्याङ हो नि, केन्द्रमा त यस्तो छ, 6 महिनामा 4 चोटि सचिव सरुवा हुन्छ होइन, 2 महिनामा 2 चोटि डिजी सरुवा हुन्छ होइन।
हो
त्यो ह्याङबाट त केन्द्रका नेतृत्व त मुक्त छैन भने स्थानीय पालिकामा त अझ बढी के अरे एकअर्कामा भनौँ न एक खालको प्रतिशोधी भावना बढी हुन्छ। त्यो बेला स्थानीय पालिकाले मावि शिक्षालाई धान्न सक्छ कि सक्दैन भन्ने कुरामा पनि ध्यान दिनु पर्थ्यो। तल ऐनमा त के अरे संविधानमा त आयो होइन, कुनै पनि ऐन कानुन बन्दाखेरि संविधानभन्दा माथि गएर त बन्दैन, संविधानसँग बाजिने गरेर त बन्दैन, संविधानसँग जोडिएको छ यो विषय होइन। अहिले हामी जति जे भने पनि संविधानसँग जोडिएका विषयहरूलाई हामीले अलिक गम्भीर ढङ्गले हेर्नुपर्ने हुन्छ। भोलि त्यो संविधानका केही प्रावधानहरू हामीले चेन्ज गर्नुपर्ने हो कि सबैको सहमतिले, ती कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त त्यसैले जो दफा 27 को कुरा आएको छ त्यो संविधानसँग जोडिएको छ होइन। के भनिएको छ भन्दाखेरि स्थानीय सरकारलाई संविधानले मावि समूहको शिक्षाको लागि व्यवस्थापनको अधिकार दिएको छ, तर शिक्षा इकाइ जिल्लामा पनि राखिएको छ।
हो,
सरुवा बढुवा गर्दाखेरि जम्मै अधिकार भनेको फेरि केन्द्रले लिएको छ, त्यो त कन्ट्रोभर्सियल हो होइन, संविधानसँग बाजियो। या त स्थानीय तहलाई जम्मै दियो, स्थानीय तहको बनाई हामीलाई देऊ, यो इकाइ नराख, जे जे त अधिकार हो हामीलाई देऊ होइन भनेको छ।
हामीलाई देऊ पुरै।
तर अब ती कुराहरूलाई गम्भीर ढङ्गले लिनुपर्छ र ऐन कानुनहरू संविधानसँग नबाजिने गरी यदि बाजिहाल्यो भने सरकारलाई अप्ठ्यारो परेको छ, जनतालाई अप्ठ्यारो परेको छ, शिक्षकहरूलाई अप्ठ्यारो परेको छ भने त त्यसलाई पनि त सच्याउनु पर्यो, करेक्सनको बाटोतिर हामीले जानु पऱ्यो नि त, कमिटमेन्ट गर्नु पऱ्यो सरकारले।
शिक्षामा पनि राजनीति है सर, यो त भद्रगोल भएन भने देशको मेरुदण्ड भने शिक्षा स्वास्थ्य सर, यो क्षेत्र हेर्नु त,
होइन शिक्षा होइन, शिक्षा भनेको अत्यन्त संवेदनशील क्षेत्र हो।
अनि हेर्नु त यो हालत
एकातिर मैले भनिहालेँ नि, शिक्षा क्षेत्रमा अत्यन्त माफिया तन्त्र हाबी भएको छ, तर अहिले बेरोजगारीको समस्या, अब शिक्षक, अहिलेको शिक्षक भनेको योभन्दा अगाडिको मान्छेको एउटा नेताले सिफारिस गरेको भरमा करारमा नियुक्ति गरेको, अस्थायीमा नियुक्ति गरेको शिक्षक होइन। अहिले त एकदमै लोकसेवा दिएर एकदम टप कम्पिटिसन गरेर आएको शिक्षक हो नि। अहिले त शिक्षा क्षेत्रमा योग्य व्यक्तिहरू गएका छन् होइन, विगतको जस्तो त छैन त लथालिङ्ग भताभङ्ग होइन। अब योग्य शिक्षकहरू गइसकेपछि उनीहरूका मागहरू पनि छन्, उनीहरूका मागहरू जायज पनि छन् होइन। उनीहरूले प्राप्त गर्ने वृद्धि विकासका कुराहरू होलान्, सहुलियतका कुराहरू होलान्, र शिक्षा क्षेत्रमा रहेका जस्तै राहत शिक्षकका कुराहरू छन्, के अरे बाल शिक्षाका कुराहरू छन्, शिक्षामा रहेका कर्मचारीका कुराहरू छन्, एकाउन्टेन्ट छ, त्यहाँ कार्यालय सहयोगी छ, उनीहरूको व्यवस्थापन पनि गरौँ होइन। हामी अरू ठाउँमा गर्न हुने, तर शिक्षा क्षेत्रलाई उपेक्षित गरेर 3 महिनामा 4 महिनामा एक चौमासिक 2 चौमासिक गरेर हामी तलब हाल्नुपर्ने केही जरुरी छ होइन। उनीहरूलाई पनि अरू कर्मचारी सरह गरे हुँदैन।
हो नि।
सबै उत्पादनको थलो भनेको शिक्षा हुने होइन, विद्यालय हुने, अनि उत्पादनकर्ता भनेको पनि शिक्षक नै हो।
शिक्षामा चाहिँ
हामी सबैलाई पढाएको त शिक्षकले हो नि। नारा देखिहाल्नु भयो नि, तिमीलाई मन्त्री कसले बनायो, हामीले बनायौँ, तिमीलाई डाक्टर कसले बनायो, इन्जिनियर कसले बनायो, हामीले बनायौँ त भनिरहनु भएको छ।
बनायो
यथार्थ हो, उहाँले लागेका नारामा त कुनै दुईमत छैन नि कसैको होइन, कुनै पनि विमति छैन। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि सरकारले यो विषयलाई गम्भीर ढङ्गले लिनुपर्छ। अब प्रधानमन्त्रीज्यू कहिले के बोलिदिनुहुन्छ, कहिले पढाउने काम हो सबैको हो त, पढाउने मान्छेको पढाउने काम हो,
होइन, उहाँको भनाइ त के भन्छ, रिजल्टै खत्तम आयो, किन यिनलाई बढाउने, यिनलाई किन तलब दिने भन्ने छ क्या प्रधानमन्त्रीको भनाइ त।
होइन होइन, त्यसो भए देशको होइन उहाँले त्यसो भए बन्द गरिदियो भइगयो नि देशको शिक्षा क्षेत्रलाई, अनि अन्त पठाइदियो भइगयो नि।
48% पास गर्ने अनि ठुलो कुरा गर्ने भन्ने,
उहाँ पनि दलालीको अगुवाई गर्दै हुनुहुन्छ कि क्या? उहाँका अभिव्यक्तिले दलाली तन्त्रलाई पोषण के अरे पक्षपोषण गर्दै हुनुहुन्छ। उहाँका अभिव्यक्तिले नेपालमा शिक्षा क्षेत्रमा जुन माफिया तन्त्र हाबी भइरहेको छ त्यसलाई प्रश्रय दिन्छ। आउला रिजल्ट कहिले कम पनि आउला, कहिले बढी पनि आउला। हाम्रो नीतिको कारणले भयो कि त्यसमा सरकारको कमजोरी छ कि सरकारका नीतिको कमजोरी छ कि, आफूतिर पनि हेर्नु पर्यो नि होइन।
तर दोष जति त सबै टिचरको टाउकोमा हालिदिनु भएको छ नि त।
अनि अस्ति उहाँले एकपटक के अरे फागुन 25 गते राजावादीहरूले आन्दोलन गरेर राजाको स्वागत गरे। उहाँले अभिव्यक्ति किन 2-4 हजार मान्छे आउँछन् जान्छन्, हल्का ढङ्गले लिनुभयो। 15 गते एउटा दुःखद घटना घटे होइन, दुईजना मान्छेहरूले ज्यान गुमाए, एउटा होनहार पत्रकारले ज्यान गुमाएको छ होइन। राज्यको तेस्रो नेत्र चौथो अङ्ग भन्छौँ हामी, त्यस्ता व्यक्तिहरू पनि आज मारिएका छन्। यो गम्भीर विषय होइन। हल्का ढङ्गले टिप्पणी गर्ने, अनि जब बजारिन्छ टाउकोमा लट्ठी, जब बजारिन्छ आन्दोलनको डन्डा, अनि त्यति बेला लुरुक्क भएर फर्कने। हामीले संसदमा भनेका होइनौँ, 11 गते 12 के अरे 13 गतेको संसदमा कुलमान घिसिङलाई किन निकालियो? कमसेकम 4 महिना बाँकी थियो होइन।
काम गर्न दिए भए हुन्थ्यो।
नीतिगत रूपमा म के भन्छु भन्दाखेरि सरकारले पोलिटिकल एपोइन्टमेन्टमा भएका मान्छेहरूलाई निकाल्न सक्छ होइन, विदाई गर्न सक्छ। अझ पहिला पहिला त जसको सरकार आयो उसको पोलिटिकल एपोइन्टमेन्ट हुने, अरूले राजीनामा दिने चलन थियो।
नैतिकता हुन्थ्यो, त्यो कन्फ्लिक्ट हुने भयो।
अब त एउटा नैतिकता खडेरी सिद्धो होइन। हरेक ठाउँमा पैसाको चलखेल, हरेक ठाउँमा बार्गेनिङ, मोलमोलाइको भएर आएका हुन्छन्। राजदूतमा त्यस्तै छ, अरू ठाउँमा त्यस्तै छ। यो त दुनियाँले बुझेको कुरा हो नि त होइन, कसैबाट छिपेको त छैन। मैले मात्र बोलेको होइन नि, दुनियाँले बोलेको छ, अरूले बोलेकै कुरा मैले बोलेको हुँ। तर प्रधानमन्त्री जस्तो देशको एउटा अभिभावक, हामी सबैको अभिभावक त प्रधानमन्त्री हो नि त। उहाँले बोल्दाखेरि कमसेकम गम्भीर भएर बोल्ने, कहिले रिजल्टको कुरा गर्ने, कहिले पढाउने कुरा गर्ने होइन। विद्यार्थी आन्दोलनमा किन जान्छ? किन हिजो व्यवस्थाको विरुद्धमा विद्यार्थीहरू 46 सालमा आन्दोलनमा उत्रे लागे? उनको काम त पढ्ने हो नि त, राष्ट्रको लागि, लोकतन्त्रको लागि उनीहरू सडकमा आए। शिक्षकको काम पनि पढाउने हो, उहाँले पढाउँदैन भनेको छ र? तर शिक्षकहरू पनि त मर्यादित हुनु पर्यो नि, रात दिन पढाऊ लेखाऊ घोट, तर आफ्ना सुविधाको लागि, आफ्ना पेसागत अधिकारको लागि तिमीहरू केही पनि नबोल। यो अटोक्रेट हो र? यो कुनै तानाशाह भएको देश हो र? कुनै राजा महाराजा भएको देश हो र? अनि सरकारले राज्यले चुप लाग भन्ने बित्तिकै चुप लाग्ने
तर प्रधानमन्त्रीले भन्नु सबै टिचरहरूलाई बढुवा गर्न सकिन्न पनि भन्नुभयो नि उहाँले, सकिन्न, केही सक्दै सकिन्न त्यो त।
होइन। सबैलाई बढुवा गर होइन, उहाँले सबैलाई बढुवा गर भनेको छ र? उहाँले परीक्षा प्रणालीको कुरा गर्नुभएको छ, आन्तरिक परीक्षा प्रणालीको कुरा गर्नुभएको छ होइन। त्यसै गरी वृद्धि विकासको कुराहरू गर्नु चरणबद्ध ढङ्गले गरेका छ नि त। हामी भएभरका जति जो सडकमा आएका छौँ एकैचोटि बढुवा गर, एकैचोटि सबै सुविधा देऊ त थाहै गर त उहाँले भन्नुभएको छैन नि, थाहीको पनि प्रक्रियामा जाऊ भनेर उहाँले चरणबद्ध ढङ्गले दफा दफा गरेर बढुवाको प्रक्रिया कसरी गर्ने होइन, आन्तरिक प्रतिस्पर्धा कसरी गर्ने, अरू रहेका त्यहाँका कर्मचारी, त्यहाँका राहत शिक्षक, त्यहाँका के अरे बाल विकास केन्द्रका मान्छेहरूलाई पनि कसरी परीक्षामा सहभागी गराउने सबै कुरा त उहाँहरूले भन्नुभएको छ नि त।
थाहै गर।
त्यहाँ बुँदा बुँदागत भन्नुभएको छ, ऱ्यान्डमली त भन्नुभएको छैन। ऱ्यान्डमली हामी जति आन्दोलनमा आयौँ हामीलाई बढुवा गरेर हामीलाई चाहिँ सुविधा देऊ त उहाँले भन्नुभएको छैन, होइन।
अनि सरकार जिम्मेवार बन्नुपर्छ,
अनि सबभन्दा पहिला त हामीलाई नियमन गर्ने शिक्षकहरूको पहिलो माग त हामीलाई नियमन गर्ने जुन शिक्षा ऐन छ होइन, त्यो शिक्षा ऐनलाई छिटो देऊ भनेको होइन र, होइन।
हामी कसको मातहत जाने क्लियर गरिदेऊ।
ऐन देऊ भन्नको लागि, ऐन बनाऊ भन्नको लागि पनि सडकमा आउनुपर्ने हो र? सरकारको नालायकी पनि होइन र यो। हुने नहुने कुरामा अध्यादेश ल्याउने, हुने कुरामा चाहिने कुरामा विपक्षीहरू सबैको सर्वसम्मत छ, त्यस्ता कुरामा चाहिँ अनि चुप लागेर बस्ने।
खै सरकारले के खोज्या हो?
अनि प्रधानमन्त्री जस्ता मान्छेहरू पनि अनेक टिका टिप्पणी गर्ने। अस्ति मैले भने 13 गते हामीले संसदमा एकछिन उठेर अवरोध गऱ्यौँ, उहाँले के टिका टिप्पणी गर्नु होइन? राष्ट्रिय सभा त आउँदैन भन्नुभएको थियो, पछि त जानुभयो त, प्रतिनिधि सभामा जानुभयो त 18 गते, 14 गते आइदिएको भए त हुन्थ्यो नि।
हो,
ठिक छ, त्यहाँ आएर मेरो अधिकारको कुरा हो, सरकारको अधिकारको कुरा भनिदिए पनि त हुन्थ्यो नि, चित्त बुझाउँथ्यो नि त हामी। सरकारको अधिकार त हामी खोज्न सक्दैनौँ होइन, जवाब दिँदैन भन्नुभयो त आएर त दिनुभयो फेरि।
जवाब दिइसक्यो, दिँदैन भनिदिनु, पछि गएर दिनु।
त्यसले के हो भन्दाखेरि राज्य उहाँको त अब त्यो कसरी बोल्नुहुन्छ, के बोल्नुहुन्छ, उहाँका वरिपरिले के बोलाउँछन्, सल्लाहकारले पनि के बोल्छन् देखिहाल्नु पनि। प्रधानमन्त्रीसँग प्रश्न उत्तरको कार्यक्रम छ, उहाँ म जवाब दिन्न भन्नुहुन्छ होइन।
हो, ए प्रश्न जवाब आवश्यकै छैन।
अझ तपाईँहरूलाई एउटा कुरा भनौँ, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि पूरक प्रश्न पनि सोध्नु पाइन्थ्यो, प्रश्नकर्ताले त प्रश्न गर्यो होइन, ती प्रश्नहरू सिद्धिसकेपछि पूरक प्रश्नमा फेरि पनि गर्न पाइन्थ्यो, पूरक यदि चित्त बुझेन भने।
ए फेरि गर्नु पर्ने, तर अहिले त पाउँदैन।
उहाँले देख्नुभयो नि अस्ति प्रभु शाहलाई झपारेको देख्नुभयो, अर्कोलाई सिधै उहाँ खाउला जस्तै गर्नुहुन्छ होइन। प्रधानमन्त्रीको त्यो जवाब हो। प्रधानमन्त्री भएर पो सोधेको त केपी ओलीलाई त सोधेको होइन नि त। यहाँ प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली हुनुहुन्छ, देशको सम्मानित प्रधानमन्त्रीलाई सांसदहरूले प्रश्न सोधेको हो। अहिले पनि शिक्षकहरू सडकमा आउनुभएको अन्तमा ठोकिने त देशको कार्यकारी प्रमुखसँग हो नि त। भोलि उहाँले समाधान त गर्नुपर्छ। आज हो भोलि हो, शिक्षकका माग सम्बोधन नगरेर धर छैन, शिक्षकहरू छोड्नेवाला छैनन्। लाखौँ बालबालिकाहरूको भविष्य छ, उहाँहरूसँग लाखौँ बालबालिकाको भविष्य जोडिएको हुन्छ। आमा बाबुले त जन्म दिन्छ, 2-3 वर्षमा हुर्काउँछ बढाउँछ, त्यसपछि त शिक्षकै जिम्मा दिन्छ नि त होइन।
राइट,
मान्छेलाई मान्छे बनाउने जिम्मा त शिक्षकको हामीले दिइसकेपछि उनीहरूलाई पनि अदेखा गर्न मिल्छ हामीले।
अनि उनका जायज मागलाई सम्बोधन गर्नुपर्छ। सर अब जाउँ प्रसङ्गमा। देश अहिले राजनीतिक रूपमा चाहिँ के ठिक के बेठिकको अवस्थामा पुग्यो जस्तो देखिन्छ। एक थरीले व्यवस्था ठिकै छ, नेताको गल्ती कमी कमजोरीले गर्दा आज निराशा बढ्यो भन्ने देखिन्छ मान्यज्यू। एक थरीले होइन, व्यवस्था पनि खराब भयो, नेता पनि खराब भयो, यो सबै फ्याल्नुपर्छ भन्ने राजा हो देश बचाउको अवस्था छ। गत चैत्र 15 गते तपाईँले देखिसक्नुभयो तिनकुनेको घटना कसरी घट्यो, के भयो, तिनकुनेको घटनालाई कसरी हेर्नुभयो? राजावादीहरूको आन्दोलन बढ्नुको पछाडिको दोषी को हो सर? के कारणले आज राजा हो देश बचाउको नारा लाग्न थाल्यो?
सबभन्दा पहिला त गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन, यो कुरा चाहिँ म क्लियर छु। दोस्रो कुरा
यो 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 भने कसले, यो तपाईँले भने यो विकल्प छैन भने कसले? तपाईँले होइन भने पोलिटिकल पार्टीहरूले,
मैले मात्र होइन, मैले मात्र होइन, म जस्ता लाखौँ लाखौँ मान्छेले, आम नागरिकले पनि भन्छ, एकदम नागरिकको पनि त्यही हो।
आम नागरिकले के भनिरहेका छन्? ए नागरिकले पनि। अनि त्यो बेला 62-63 को परिवर्तन हुनु अघि लाग्थ्यो तपाईँलाई यो देशमा लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ लाग्थ्यो?
लोकतन्त्र त हामीले 47 सालमा ल्याइसकेका थियौँ, 46 सालमा ल्याइसकेका थियौँ। लोकतन्त्रमा त हामीले पनि होमिएका छौँ, सहभागी भएका छौँ होइन, आन्दोलनमा कुटाइ चुटाइ खाएका छौँ, जेल खाएका छौँ हामीले पनि होइन। त्यसरी यो लोकतन्त्र आएको हो। लोकतन्त्र प्राप्त हुनुभन्दा व्यवस्था कस्तो थियो भन्ने कुरा पनि हामीलाई थाहा छ। मन्त्रीसँग कुरा गरेको कारण, मन्त्रीलाई दबाब दिएको कारण, मन्त्रीसँग आक्रोश पोखेको कारण 3 महिनासम्म वारेन्ट त मलाई पनि गरेको छ। 45 सालमा काठमाडौँ छोडेर भाग्नुपर्ने स्थिति थियो। जिल्लामा 45 सालको विद्यार्थी आन्दोलनमा जिल्ला जिल्लामा गएर होइन, स्कुलमा गएर यसो विद्यार्थीसँग जाँदाखेरि अझ पढाउने हिसाबले जान्थ्यौँ हामी, त्यत्तिकै पनि जिन्दाबाद मुर्दाबाद भन्नुको लागि गएका थियौँ। शुद्ध पढाउन जाँदाखेरि पनि हामीलाई जिल्ला छोड्नु लगाइयो, किन जिल्ला बस्ने भने। अनि त्यो लोकतन्त्रलाई, त्यस्तो तन्त्रलाई हामीले स्वीकार गर्न सक्छौँ?
होइन, यो मैले भन्न खोजेको चुरो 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 कुरोमा के भने तपाईँले भन्नु गणतन्त्रको विकल्प गणतन्त्र हो, अरू हुन सक्दैन।
अहिलेको पिँढीले त्यो एकदम एकदम त्यसमा दुई मात्रै छ
यो भने कसले भने नेताहरूले भन्ने हो।
होइन,
जनताले यदि गणतन्त्रको विकल्प अहिले राज संस्था भनेर जसरी भनिरहनु भएको छ, राजा भनिरहनु भएको छ, यो कसले भनिरहेको छ त?
होइन होइन भन्दैन, होइन।
त्यसो भए ती को हुन्?
केही सीमित व्यक्तिहरूले भन्यो होला। अब गणतन्त्रको विरुद्धमा होइन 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 जनता हुन्, होइन जनता हुन्।
ती को हुन्? ती को हुन्? ती जनता हुन् कि होइन त? अनि
अब जनता त विभाजित छ नि त, सुन्नु न, आम जनताले भनेका छैन नि त, आम जनताले भन्नु पर्यो।
त्यो किन आयो त त्यो आवाज? त्यो आवाज किन आयो कुँवर सर?
जनता पनि त विभाजित छ नि, कोही कम्युनिस्टतिर छ, कोही के अरे कङ्ग्रेसतिर छ, कोही राजावादीतिर पनि छ। यति मात्र होइन, 300 वर्षभन्दा अगाडि राजतन्त्र सकिएका देशहरूमा पनि राजतन्त्रका अनुयायीहरू अहिले पनि छन्, अझ पनि राजतन्त्र आउँछ भन्छन् उनीहरू।
100 वर्ष 50 वर्ष अगाडि राजतन्त्र सकिएका ठाउँहरूमा राजतन्त्र फेरि आउँछ भन्छ। तर आम जनताको असन्तुष्टि हैन, युवाहरूको असन्तुष्टि, सोसियल मिडियाहरूमा आएको असन्तुष्टि के हो भन्दाखेरि यो राजाले राम्रो गर्लान्, हिजो पञ्चायत एकदमै ठिक थियो, पञ्चायतले एकदमै राम्रो गरेको थियो, त्यति बेला पञ्चायत कालमा गरेका घृणित कामहरू हामीले एक्सपोज गर्ने हो भनेदेखि त पछिल्लो पुस्तालाई थाहा हुन्छ, किनकि त्यो पञ्चायतको पेलाइमा त पछिल्लो पुस्ता त परेन नि त। 45 सालमा जन्मेको युवा आज 35 वर्ष भइसक्यो होइन। तर उहाँलाई पञ्चायतमा के थियो, राजाले के गरेका थिए, राजाका वरिपरिकाले के गरेका थिए, भूमिगत गृह कसरी चलाएका थिए, समिता नुनी सुनिता नमिता काण्डहरू पनि घटेका थिए होइन, मूर्ति राजपरिवारका मान्छे मूर्ति शुद्ध उखाड्न लागेका थिए भन्ने कुरा त पछिल्लो पुस्तालाई त थाहा छैन नि त, हामी भोगेका मान्छेहरूलाई थाहा छ नि त। त्यसैले हो के भन्दाखेरि यो अहिलेको पनि यो असन्तुष्टि आउँदैन थियो। यो असन्तुष्टि आउनुको मुख्य कारण भनेको मुख्य दलका मुख्य नेताहरू नै हुन्। उनीहरूले सुशासन दिएको भए, जनताको पक्षमा काम गरेको भए होइन, शिक्षाको अहिले शिक्षाको कुरा गरिहाल्यौँ होइन, यस्तो हो कि व्यवस्था
तर यसको दोष त आज व्यवस्थालाई गयो नि, होइन? व्यवस्थालाई गयो नि त। तपाईँले भन्नुभयो व्यक्तिहरू नेताहरू खराब भए, त यिनलाई फालिदिउँ न त, यिनलाई हटाइदिँदा हुँदैन?
नेताहरूको कारणले होइन, केही होइन हट्छन्, समय आउँछ हट्छन् होइन।
किन चाहिँ यो राखिरहेको त? अनि नेताहरूलाई चाहिँ बोकिरहने,
इतिहास नानुकजी, इतिहास निर्मम छ, इतिहास निर्मम छ। संसारको इतिहास हेर्नु त, राजाहरू काटेका छैनन् संसारको इतिहासमा, जनताले चुनेका राष्ट्रपतिहरूलाई झुन्ड्याएका छैनन्, आत्महत्या गर्नुपर्ने स्थिति बनेको छैन।
त्यो जनताले चाह्यो भने त हुने भयो।
जनताले चाहेपछि त हुन्छ नि। तर हामी कहाँ के भयो भन्दाखेरि हामीले लोकतन्त्र दियौँ, सङ्घीयता दियौँ, गणतन्त्र दियौँ होइन। हामीले अब योभन्दा बढी राजनीतिमा प्राप्त गर्नुपर्ने केही तन्त्र छैन। सबभन्दा ठुलो भनेको गणतान्त्रिक व्यवस्था दियौँ। तर गणतन्त्र प्राप्ति भइसकेपछि दुईटा पाटा, एउटा सामाजिक रूपान्तरणको पाटो, अर्को भनेको आर्थिक रूपान्तरणको पाटो। यी पाटाहरूलाई हामीले किन अगाडि बढाउन सकेनौँ? असन्तुष्टिको चुलो भनेको त्यो। र पछि पछि त जनताले बोलेका कुरा केही पनि नहुने, जनताले प्रश्न उठाएका कुराहरू केही पनि नहुने, देखिहाल्नु पनि संसदमा ए यसो नगरौँ है बाबा ठाकुरे भन्दाखेरि पनि कुरै नसुन्ने होइन। कालाबजारी ऐनलाई को दफा 20 संशोधन गर्ने गरी ल्यायो, एउटा दफा संशोधन गरे नि, त्यो दफा संशोधन गर्ने गरी ल्याएको अध्यादेश प्रमाणित भइसकेपछि उदाहरणको लागि सिमेन्टको भाउ 350बाट 850 पुग्यो, कसले लगाम लगाउने? हामी त्यत्तिकै बोले हौँ र यी कुराहरूबाट जनताहरू असन्तुष्ट छन्। जे कुरा राज्यलाई हामी गर भन्छौँ, जे कुरा सरकारलाई हामी गर भन्छौँ, जे व्यथिति भयो यो व्यथिति नगर भन्छौँ, त्यो करेक्सन गर्नेतिर
यो सबै दोष त सिस्टमकै होइन त। यो सिस्टमले त्यो बनायो, बिचौलियाहरू बनायो।
होइन, सिस्टमले होइन, होइन
यो तपाईँको अहिले हामीले हेर्ने भने क्यापिटलाइजको जमाना बनाइयो, किनभने पुँजीपतिहरूले चाहिँ यो जे चाहन्छन् त्यो हुन्छ भन्छन् क्या। अझ तपाईँहरूले भन्नुहुन्छ कि भने माफिया तन्त्र भन्नुहुन्छ नि।
होइन होइन, यसो हो के पुँजी
अहिले जसरी अहिले तपाईँ भन्नुहुन्छ ल ठिक छ, अहिलेका नेताहरूलाई हामीले चाहिँ विश्राम दियौँ या उहाँहरूलाई रिटायर गऱ्यौँ भने नयाँ आउने नेता या यो सिस्टममा जो आए पनि अब राम्रो हुन्छ भन्ने हुन्छ त के हो?
होइन, यस्तो हो कि नेतृत्व पनि व्यक्ति व्यक्तिका गुणहरू फरक हुन्छन्, उसका क्षमताहरू फरक हुन्छन्, उसका सोचहरू चिन्तनहरू फरक हुन्छन् होइन। पुँजीपति भन्नाले हामी पुँजीपतिका हामी विरोधी होइनौँ, राष्ट्रिय पुँजीपतिको पुँजीको जगेर्ना गर्नुपर्छ, राष्ट्रिय पुँजीपतिहरूलाई प्रश्रय दिनुपर्छ, उनीहरूलाई उद्योग धन्दा सञ्चालन गर्न दिनुपर्छ। जब उद्योग धन्दा सञ्चालन भएन भने ट्याक्स कहाँबाट उठ्छ? उद्योग धन्दा सञ्चालन भएन भने हामी रोजगार सिर्जना कहाँबाट गर्न सक्छौँ? रोजगारी कहाँबाट दिन सक्छौँ? हामी त्यो पुँजीपति भनेर पुँजीपतिका विरोधी होइनौँ, तर हामीले आलोचना कसका गरेका हौँ? दलाल, नोकरशाही, पुँजीपति, पुँजीवाद। जो पुँजीपतिभित्र पनि जो दलाली गरिरहेको छ, देशको जम्मै अर्थतन्त्र आफ्नो हातमा ल्याउने। आज नेपालको ब्याङ्कहरूको कसको ह्यान्डलमा छ? तपाईँहरू एउटा पत्रकार साथीहरूलाई भन्न चाहन्छु म, यहाँकै एउटा लोकप्रिय यो मिडिया टिभी टुडे जो जनजनमा पुगेको छ, यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि आज ब्याङ्कबाट लोन लिने सबभन्दा ठुलो सङ्ख्या कसको छ? त्यो पैसा त जनताको हो नि। जनताले राखेको पैसा, जनताले के अरे दुध बेचेर, जनताले आलु बेचेर, जनताले गोलभिँडा बेचेर राखेको पैसा छन्। जसरी सहकारीमा अपचलन भयो नि, जनताले पैसा जम्मा गरे, केही व्यक्तिहरू ठगहरू आएर त्यो सहकारी अपचलन गरेर आज यस्तो क्षतिविशेष सहकारीप्रतिको दृष्टिकोण नै मान्छेको बदलियो। आज ब्याङ्कहरू भोलि त्यस्तै हुँदैछ। किन? एकपटक गैँडाकोट कागज कारखाना बिक्री भयो, कौडीको मूल्यमा बिक्री भयो, तर जति मूल्यमा उसले लियो नि त्यसको 10 गुणा बढी उसले त्यहाँबाट लोन लियो।
त्यो उद्योग डुब्यो भने उसलाई के मतलब हो? पैसा त लिइसक्यो, त्यो पैसा लगानी भएको छ कि छैन? राज्यले नियमन गर्नु परेन? राज्यका निकायहरूले नियमन गर्नु परेन? ल मानौँ मैले 1 करोड रुपियाँ लोन दिएँ, 1 करोड रुपियाँ लोन ठिक ठाउँमा परिचालन गरेको छ कि छैन, लगाएको छ कि छैन, या त्यो पैसा पलायन गरिएको छ कि? अरबौँ रुपियाँ त्यस्तो भएको छ नि त, होइन? उनीहरू ब्याज पनि तिर्दैन। सामान्य जनताले 10-20 लाख रुपियाँ लोन निकाल्दाखेरि ब्याङ्कले महिनामा रात दिन फोन गरे गरे गर्छ, हैरान गर्छ मान्छेहरूलाई, घर परिवारका मान्छेलाई पनि फोन गर्छ। तर त्यो अरबौँ रुपियाँ अपचलन गर्ने मान्छे, अरबौँ रुपियाँ लोन लिएर बेपत्ता हुने मान्छेलाई राज्यले केही गर्छ कि गर्दैन?
तपाईँलाई लाग्छ त्यसो भए यो सिस्टमको दोष होइन, नेताहरूको दोषका कारणले गर्दा, नेताहरूको असक्षमता?
एकदम नेताहरूको दोष। सिस्टम त संसारमा लोकतन्त्रभन्दा अर्को राम्रो सिस्टम त संसारमा छैन नि, होइन? जनताले जनताको लागि, जनताद्वारा भन्ने
ल मानिलिनु एकछिनलाई अहिलेको समस्या भनेको देउवा, प्रचण्ड, ओली, तपाईँहरूको शब्द होइन, उहाँहरू नै हो होइन? यदि उहाँहरूलाई चाहिँ बाहिर राखेर हेर्ने हो भने अरू आउने नेताले राम्रो गर्छन् त? त्यो विश्वास के गर्ने, कसरी, आधार के?
होइन। त्यो इच्छा शक्ति त्यो जन्मन्छ, इच्छा शक्ति भएको त्यो आधार भनेको जबसम्म मान्छेले काम गर्दैन मान्छेले विश्वास गर्दैन, होइन? जबसम्म मान्छेले काम गर्दैन नि विश्वास गर्दैन नि त। मान्छेहरूले त काम गरेपछि नै विश्वास गर्ने हो। किन हर्क साम्पाङले त थोरै गरेका थिए, होइन? हर्क साम्पाङले त थोरै गरेका थिए, धरानमा खानेपानी खुवाए, पैसा धेरै पनि लागेन। मान्छेलाई धेरै गर्नु पर्दो रहन्छ नि त, जनतालाई धेरै गर्नु पर्दो रहन्छ नि त। थोरै गरे पनि जनताले स्याबासी दिन्छन्, थोरै गरे पनि जनताले सपोर्ट गर्छन्। हरेक ठाउँमा जे कुरामा जनताले टिप्पणी गरे, जे कुरामा जनताले नकारात्मक भावना गरे, ती कुराहरूप्रति श्रेष्ठ राज्य हुनु पर्यो नि, राज्य सत्ता बस्नु हुनु पर्यो नि,
यो सडकमा जो आए राजा देश बचाऊ या राजाको पक्षमा जनमत या युवा पुस्ता होस् या जो वयोवृद्ध जो देखिए, ती सबै सिस्टमको विरुद्ध हुन् कि नेताहरूको विरुद्ध?
होइन? अब सिस्टमको विरुद्धमा त थोरै मान्छे हुन्छन्, किन अब लोकतान्त्रिक व्यवस्थाको विरुद्धमा मान्छे कमै हुन्छ, होइन? तर हो के भन्दाखेरि नेतृत्वले गल्ती गर्दै जाँदा, होइन, के गोरु चुटेर हलो अड्काएर गोरु चुट्ने भन्छन् नि, नेताहरू गल्ती गर्दै जाने, यो गल्ती गरिसकेपछि व्यवस्थाले यस्तो गरेको कि भन्ने एक खालको भ्रम जनतामा रहन सक्छ, केही मान्छेहरूमा रहन सक्छ। जहाँसम्म अस्ति राजावादी आन्दोलन हो, होइन, मान्छेलाई त राजा हो भन्ने अधिकार पनि छ, लोकतन्त्र हो, लोकतन्त्रको गहना भनेको त्यही हो नि त। हिजो राजाको पालामा राजालाई हामी गाली गर्न सक्थ्यौँ? राजालाई गाली गर्ने बित्तिकै ढुङ्गामुढा होइन, जुलुस होइन, अभिव्यक्ति दिएका कारणले राजकाज मुद्दा लाग्थ्यो।
मुद्दा लाग्थ्यो, जेल हुन्थ्यो।
अहिले यो व्यवस्थामा त्यस्तो छैन। केपी ओलीलाई गाली गर्ने बित्तिकै अथवा सम्माननीय राष्ट्रपतिलाई गाली गर्ने बित्तिकै कसलाई के मुद्दा लाग्छ? लाग्दैन, होइन? तर हो के भन्दाखेरि मान्छेहरू त्यो असन्तुष्टिसम्म किन आइपुगे भन्ने कुराको इभ्यालुएसन चाहिँ गर्नुपर्छ राजनीतिक नेतृत्वले। हाम्रा कारणले मान्छे मिसगाइडेड हुन्छन् कि भोलि नहोला भन्न सकिन नि त, मिसगाइडेडमा पनि जान सक्छन् नि मान्छेहरू। व्यवस्था मन पराएको छ, लोकतन्त्रलाई मन पराएको छ, लोकतन्त्र उपयोग गरेको हो
तर नेतातन्त्रको, नेता राजको चाहिँ अन्त्य भएको छैन, नेताहरू चाहिँ आफ्नो तन्त्र चलाएका छन्,
जसरी अहिले परिवारवाद हाबी भइरहेको छ, जसरी एकदम नेतावाद हाबी भइरहेको छ, लोकतन्त्रको नाममा
नेतातन्त्र छ।
जसरी नेतातन्त्र चलिरहेको छ र के अरे कुशासन चलिरहेको छ, त्यसको विरुद्धमा त अब सचेत नागरिक त लाग्छन् नि,
यो सच्चिने कुरा गर्नुभयो मान्यज्यू तपाईँले, नेताहरू सच्चिने ठाउँ छ या छैन?
होइन? तीन ठाउँ होइन।
सच्चिन्छन्?
म त एउटा आशावादी मान्छे, अप्टिमिस्टिक भन्छन् नि, एउटा पेसिमिस्टिक एउटा अप्टिमिस्टिक भन्छन् क्या, म आशावादी मान्छे हो, होइन?
तपाईँ आशावादी?
संसारमा हेर्नुहोस्, जहाँ फिलिपिन्समा हेर्नुहोस्, इमेल्डा मार्कोसको विरुद्धमा मार्कोसले के गर्यो के गरेन, होइन? उनको विरुद्धमा जनमत सिर्जना भयो। अहिले उनकै छोरीको छन् के अरे, धेरै लामो समयपछि उनको छोरी फेरि सत्तामा छ। मान्छेले पुनरागमन पनि हुन्छ कि होइन? अरू अरू देशमा पनि जहाँ जब कुशासन हुन्छ, कुशासन भइसकेपछि जनताले प्रतिक्रिया गर्छन्, त्यो प्रतिक्रियाबाट सुशासन आए त राम्रै हो, अझ त्योभन्दा कुशासन त आयो भनेदेखि त अझ फेरि जनताले दुःख पाउँछन् नि त। कुरो त्यहाँनिर हो कि होइन? ट्रम्पको पालामा एक खालको छ, बाइडेनको पालामा अर्को खालको थियो, त्योभन्दा अगाडिको पालामा एक खालको थियो, होइन?
अनि मैले तपाईँसँग जान्न चाहेको भने नेताहरू जसलाई अहिले हामी भनिरहेका छौँ यो जे परिस्थिति बन्यो ती नेताका कारणले, ती नेता सच्चिनुपर्छ, दलहरू सच्चिनुपर्छ भनेर हामी भनिरहेका छौँ र योमा दुई मत रहेन।
व्यक्ति पछि फरक हुन्छ एकदम एकदम, त्यसमा दुई मात्रै छैन,
त सच्चिने कारण यो भनौँ न, सच्चिने कसरी त, के कसरी सच्चिने त, त्यो त होला नि त, सक्छन् कि सक्दैनन् त सच्चिन?
होइन? सच्चिने भनेको त एक त जे प्रवृत्तिमा उनीहरू
मुख्यतः भने त सच्चिने ठिक छ, गल्ती हुन्छ, गल्तीबाट रियलाइज भएर आफूलाई सुधार्नु ठुलो कुरो हो, तर यी सुध्रिने र त्यो परिस्थितिबाट फेरि आफूलाई चाहिँ रिकरेक्सन गर्न सक्ने देख्नुहुन्छ भने मैले हुँदैनन्।
अनि करेक्सन त उनीहरू हुँदैन, उनीहरू आफै हुँदैन, उनीहरू आफै हुँदैन।
अनि विकल्प के त सर?
विकल्प के खोज्छ त पब्लिकले?
तर उनीहरू मात्र होइन नि त, राजनीति पार्टीमा त अरू पनि छन् नि त। त्यो राजनीति पार्टीमा युवाहरू छन्, त्यो राजनीति पार्टीमा अरू प्रबुद्ध व्यक्तिहरू पनि छन्, उनीहरूले हस्तक्षेप गर्नु पर्यो।
त्यहाँ त दास जस्तै छ नि, त्यहाँ त दास जस्तै छ नि।
उनीहरूलाई सच्याइ होइन हो, दासताबाट मुक्त हुनु
एमालेमा त तपाईँको ओलीको विरोध गर्यो भने त पार्टीबाट लखेटिनुपर्छ, कङ्ग्रेसमा त देउवाको विरोध गर्यो भने त अर्कोचोटि चुनावको टिकट पाउँदैन।
होइन, दासताबाट होइन, त्यो दासताबाट मुक्त हुनुपर्छ। एमालेमा पनि देख्नु भएन, त्यति बोल्ने मान्छे त भेटिए नि त, भेटेनन्। कारबाही गरिहाले पनि मान्छे त भेटिए नि त, फेरि पनि आउलान् नि, नआउन्जेलसम्म हामी सन्नाटा छाएको हो। जे पाए त्यही गरे मान्छे सहन्छन् र होइन। ओलीजीको पनि पाला जे थियो पहिलाको इमेज, जे भने पनि ठिक छ, जे पनि थप्पडी अहिले छ त, गालीकै थप्पडी बढी छ होइन नै।
हिजो सिरामा देख्नुभयो होला नि, उहाँकै कार्यक्रममा गएका मान्छेहरू भाषण गर्न थालेपछि हिँड्न थालेछ।
अब त्यो सिरा सिरा सब ठाउँमा जहाँ जहाँ उहाँ जहाँ बिहामा गयो त उहाँ नारा लाउँछन्। यो के हो त? नेतृत्वप्रतिको वितृष्णा हो। भोलि अरू पार्टीमा पनि त्यस्तै होला हो।
हेर्नुहोस् त, उहाँकै पार्टीको सम्मेलन हो त्यो, फेरि त्यहाँ उहाँले बोल्न थालेपछि मान्छेहरू उठेर हिँडे सिरामा।
अब यो कुरा त हो उहाँको पार्टीका कार्यकर्ताले बुझ्नु परेन, उहाँको पार्टीका पछाडिका नेतृत्वले बुझ्नु परेन। अब हाम्रो नेता, अब हाम्रो नेतृत्व डेट स्क्वायर भयो, अरूले नेतृत्व लिनुपर्छ, त्यो वातावरण सिर्जना गर्नुपर्छ र पार्टी जोगाउनुपर्छ भन्ने कुरा उहाँका कार्यकर्ताले बुझ्नु परेन, कङ्ग्रेसका कार्यकर्ताले बुझ्नु परेन। कङ्ग्रेसमा त बोलिरहेका छन् त होइन, त्यहाँ महामन्त्री लगायत धेरै मान्छेहरू त बोलिरहेका छन्, चन्द्र भण्डारीजी बोलिरहेका छन्, सुनिल शर्मा जस्ता मान्छेहरू बोलिरहेका छन्।
हो त,
बोल्न बाँकी छ त, त्यो बोलीको लागू कहिले हुने हो भन्ने कुरा हो। तर लागू एकपटक हुन्छ। जसरी उहाँहरूले सोचिरहनु भएको छ, सधैँ पल्ला उहाँको भारी भइरह्यो,
यो जनता सडकमा आए अब हामीले चाहिँ करेक्सन हुनुपर्छ भन्ने रियलाइज नेतामा देख्नुहुन्छ?
त्यो हुनुपर्छ होइन।
त्यो देख्नुहुन्छ हुँदैन तपाईँले?
होइन,
यो त यी राजावादी हो नि, यिनलाई ठेगान लाइन्छ बन्दुकको नालले भन्ने छ अस्ति हाने जस्तै।
त्यो रियलाइजेसन त भइगयो नि। अस्ति जसरी हामीले संसदमा कुरा उठायौँ, उहाँले हामीलाई व्यवस्था गर्नुभयो, फेरि संसदमा आएर हामीले भने कुरा सहमत हुनुहरू बोल्नुभयो, त्यो पनि त एक खालको रियलाइजेसन हो नि त होइन। हाम्रै पार्टी कार्यालयमा आएर आउनुभयो
तिनकुने घटनापछि तपाईँको पार्टी कार्यालयमा आगजनी भयो, तोडफोड भयो भनौँ या तोडफोड भयो, आगजनी त यता भयो, त्यहाँ तोडफोड भयो, हुलदङ्गा भयो, धेरै कुरोहरू त्यहाँ भयो। यो कसले गर्यो?
होइन, तिनकुने नजिकै आलोकनगरमा रहेको हाम्रो पार्टी कार्यालयमा होइन, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टी कार्यालयमा जसरी आगजनी भएको छ, तोडफोड भएको छ, यो एकदम निन्दनीय काम हो। जति भर्सना गऱ्यो भने कमी हुन्छ र यो सबभन्दा कमी भनेको, कमजोरी भनेको सरकारको होइन।
लुटपाट पनि भयो सर?
त्यहाँभित्र त सबै कम्प्युटर त लिएर गएका छन्, तपाईँले देख्नु भएन माथि भुइँमा माथि के अरे टेबल फ्यान थियो, त्यो फ्यान बोकेर त लिए मान्छेले होइन।
हो त,
अब सुन्नु न, बियर लिने मान्छे अनि स्याउका दाना लिने मान्छेहरू अनि फ्यान छोड्छ र, के अरे ल्यापटप लिनु छोड्छ र? त्यो यो कमी कमजोरी कसको भयो त? च्यासेलमा हजारजना मान्छे हुने होइन, सानेपामा हजारौँ मान्छे हुने, राप्रपा कार्यालयमा पनि सयौँ मान्छे हुने, अनि हाम्रो पार्टी कार्यालयमा 10जना प्रहरी होइन होइन होइन, त्यो त्यसमा षड्यन्त्र छ, त्यसमा इगो छ।
पुलिसका तपाईँहरूको भ्यालु राख्दैन क्या, यो पार्टी हो र भने केही होइन भनिदियो। ल हेर्नुहोस्,
हाम्रो पार्टीप्रति जो इगो राख्छन् ती इगो राख्नेहरूले गरेको त्यो षड्यन्त्र
यसको के संरक्षण गर्ने भन्ने भयो नि त, यो पार्टी हो र के हो र भनेर।
नभए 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 जब यहाँ सुन्नु न, हो फिलिङ भयो होला नि त, फिलिङ भयो होला नि त।
तर फेरि अर्को दिन त फेरि स्वयं प्रधानमन्त्री गृहमन्त्रीहरू गएर हेरे नि त,
वास्तवमा गणतन्त्रवादी त एकीकृत समाजवादी रहेछ, प्रहार पनि हाम्रो पार्टीका नेतामाथि भयो, हाम्रो पार्टीको नेताको घरमाथि ढुङ्गा मुढा भयो। तिनकुनेबाट कोटेश्वर जानुहोस् न एकपटक, यहाँहरू जानुभएको होला। ती सर्वसाधारण जनताले के बिगारे बिचराहरूले होइन? अनि राजावादीको आन्दोलन भनेको त्यही हो त। हिजो हामीले सडकमा राजा फाल्न आन्दोलन गर्दाखेरि जनता घरमा ढुङ्गा हानेका थियौँ, म पनि सहभागी हुँ। थानकोटमा गुरिल्ला पक्राउ भन्दाखेरि म पनि पक्राउ आएको, त्यही गुरिल्ला मध्येको म पनि हो त्यति बेलाको 46 सालको समातेर जेल हालेको थिएँ, मलाई बगेखानामा राखेको थिएँ। हामीले कसैको घरमा ढुङ्गा हान्यौँ? जनताप्रति वितृष्णा पैदा हुने गरी कुनै पनि कामहरू गरेनौँ। राज्यप्रति, सरकारप्रति, व्यवस्थाप्रति हामीले विरुद्धमा गयौँ, जनताले समर्थन गरे अनि त्यो लोकतान्त्रिक आन्दोलन सफल भयो। राजावादी भनेको छ होइन, ढुङ्गा हानेको छ, मुढा हानेको छ, कसैले जल्ला भेटाएको छ, आगो लगाएको छ, त्यो गरेपछि जनताको समर्थन हुन्छ त?
आगो लगाएछ।
जनताले समर्थन दिन्छन् त? कसैले कहिले पनि दिँदैन। त्यसैले हाम्रो पार्टीको कार्यालय र हाम्रो पार्टीको नेता घरमाथि जसरी आक्रमण गरिरहेको छ, यो नितान्त आक्रमण जसले गरे पनि सरकारको कमजोरीको परिणाम हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सचिव, पूर्व मन्त्री तथा प्रतिनिधिसभा सांसद शेरबहादुर कुँवरसँग आज संवाद म पनि बिदा हुन्छु। नमस्कार।